दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
यतिखेर एमाले भित्र विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने घोषणासँगै जुन किसिमको राजनीति तरङ्गित भइरहेको छ, एमाले भित्रै नभइकन यसले राष्ट्रिय राजनीतिमा पनि जुन किसिमको तरङ्ग ल्याइरहेको छ, विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयलाई लिएर चाहिँ यतिखेर सदस्यता पेन्डिङमै छ। थाती राखिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको सदस्यता साँच्चीकै विद्यादेवी भण्डारीलाई पहिलो गाँसमै ढुङ्गाको अवस्था सिर्जना भएको हो अथवा के हो, कसरी हेर्नु भएको छ यो पार्टी सदस्यता पेन्डिङमा रहनुलाई?
अब प्रथम कुरा त के भने दुई पटकसम्म राष्ट्राध्यक्षको रूपमा काम गरिसकेको व्यक्तिले फेरि पार्टीमा गएर फर्किनु नेचुरल होइन कि त्यो स्वाभाविक होइन, अस्वाभाविक प्रक्रिया हो। र यसरी चाहिँ मतलब के भने त्यो त्यस्तो किसिमको प्रवृत्ति हुनु पनि राम्रो होइन। त्यो भोलि कसरी चाहिँ विश्वास गर्ने व्यक्तिले, जस्तो अब राष्ट्रपति बन्यो रामचन्द्रजी अहिले राष्ट्रपति बनेका छन्, अब भोलि पार्टीमा मतलब के भने काङ्ग्रेसमा फर्किन्छन् भने त कोही कसैले पनि असहयोग गर्ने कुरा आयो नि त उहाँलाई, तर काङ्ग्रेसको मान्छेहरू छन् भन्ने कुरा भयो। त्यस कारणले राष्ट्रपति भइसकेपछि कुनै पनि गुट दल वा पार्टीभन्दा बाहिर निस्केर हुनुपर्छ, निस्केको हुनुपर्छ र जनताले पनि त्यही किसिमबाट सोध्छन्।
त्यही त, यही तपाईँले भनेकै विषय पनि एमाले भित्रै नेताहरू बाँडिए नि, कतिपयले चाहिँ यसलाई स्वाभाविक भने र विद्यादेवी भण्डारीको सक्रिय राजनीतिलाई मन नपराउने पक्षका नेताहरूले चाहिँ भोलि सक्रिय राजनीतिमा आइसके पार्टी सदस्यता लिएपछि पूर्व राष्ट्रपतिको हैसियत चाहिँ के हुन्छ त भनेर प्रश्न गरिरहेका छन्।
अनि पूर्व राष्ट्रपतिको हैसियत त समाप्त भइहाल्यो नि। पार्टीको सदस्य लिने बित्तिकै त उहाँ कमरेड हुनुभयो, उहाँलाई सम्माननीय भन्नुपर्ने आवश्यकता पनि छैन कसैले। पार्टीको सदस्य लिएपछि त एउटा चाहिँ गाउँपालिकाको एउटा चाहिँ मतलब कि पार्टीको सदस्यले कमरेड विद्याजी भन्नु पर्यो। अब उहाँको चाहिँ मतलब पद अनुसार उहाँ सम्माननीय भइसकेका हुनाले उहाँलाई जीवनभरि सम्माननीयज्यू भन्ने पनि चलन छ। र दोस्रो सरकारले पनि उनलाई सुरक्षा दिएको छ। अहिले गएर हेर्नुहोस् न, बङ्गालमा उनी बस्छिन् होइन, उनलाई अहिले पनि आर्मीले सुरक्षा दिइरहेछ। म सुरक्षा लिन्न भनेर त म सुरक्षा लिन्न
लिन्न भनेर त उनले गृह मन्त्रालयमा बुझिन् नि त, म सेवा सुविधा।
त होइन, गृह मन्त्रालय निकाल्नु पऱ्यो नि त त्यो कुरा। गृह मन्त्रालयमा उसले दिए जस्तो गर्ने, गृह मन्त्रालय सुरक्षा कायमै गर्ने, 2 लाख रुपियाँ घरको भाडा पनि दिने, तलब पनि दिने, हुन्छ हुँदैन? त्यसरी चाहिँ मतलब के भने काम गर्न पाइन्छ पाइन्न भने पाइन्न, प्रष्ट रूपमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्थ्यो नि, जे आउँछ मजाले पचाउँछ।
ए
विद्यादेवी भण्डारीको सक्रिय राजनीतिलाई पनि उहाँले पचाइदिनु भयो।
उहाँ त बाह्य खेलाडी हुनुहुन्छ नि त। अब केपी शर्मा ओलीसँग कसले फुर्ती गर्ने भन्नुहोस् त? बाफ रे बाप। भीम रावल कहाँ गए, घनश्यामजी कहाँ गए, माधव कुमारजी कहाँ गए, झलनाथजी कहाँ गए भन्नुहोस् त? जति पनि मतलब के अगाडिमा आएका सिनियरहरूमा अब भोलि ईश्वरजीलाई कस्तो आपत पारिसक्यो होइन,
ईश्वर पोखरेल यतिखेर आपतमा छन्,
आपत त छन्। अहिले ईश्वर पोखरेल फेरि ट्युनिङ बदलिसक्यो, नोकझोक चले पनि अहिले ट्युनिङ बदलेर बिस्तारै चाहिँ नि अहिले केपीकै चाहिँ मतलब के हारमा लाइनमा बसिसक्यो उनी अहिले, जबकि उनको वरिष्ठ उपाध्यक्ष पदै खाइदियो एकै सर्टमा।
नोकजोक चल्यो नि त बैठकमा, तर वार्ता मार्फत अब समाधान निकाल्ने प्रयासमा छ नि एमाले।
होइन, वार्ता मार्फत निकाले पनि केपीको नजरबाट एकचोटि गिरिसकेपछि त्यो मान्छे राम्ररी गिरिछ। कस्तो भने त्यो भूत लागे जस्तो मान्छे हो क्या, कुरो बुझ्यो? त्यो भूत नलागिन्जेल ऊ प्रिय हुन्छ सबैलाई चाहिँ मतलब के भने माथि बनाउँदै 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 ल्याउँछन्। जब उसको नजरमा चाहिँ नि वक्रदृष्टि पऱ्यो त्यसलाई समाप्तै गरेर छोड्छन्,
जो केपी शर्मा ओली प्रधानमन्त्रीसँग टक्राउँछ ऊ चुरचुर हुन्छ, समाप्तै हुन्छ।
ऊ समाप्तै हुन्छ। अब देख्नु भएन, माधव नेपाल समाप्त भएन, झलनाथजी समाप्त भएन,
माधव झलनाथलाई साथ दिन वामदेव गौतम पुगिसक्यो त सर
वामदेवै मतलब पनि मतलब के भने समाप्त भयो। अब यो वामदेवको चाहिँ नि के अरे ऊ पद चाहिँ नि रहन्छ रहँदैन, यहाँ प्रश्न अब आयो फेरि।
राष्ट्रिय सभाको।
अनि त यिनी त एमालेबाट गएको हुन् नि, एमालेको कोटाबाट उनी चाहिँ जब भएपछि एमाले छोड्ने बित्तिकै उसको चाहिँ पद धरापमा पर्छ पर्दैन कानुनले। त्यो चाहिँ के हो भने पत्र लेख्नु पर्यो कसले, एमालेको सेन्ट्रल कमिटीले, कि हाम्रो कोटाबाट गएको हुनाले हामी कहाँ उहाँ नरहेकोले उहाँको पद खारिज गरिदिनु भनेर एउटा पत्र लेख्ने बित्तिकै उनी च्याट भने त्यस्तो किसिमको अवस्थामा मान्छेलाई ह्याङ गरेर राखिदिन्छन् हाम्रो केपीजी। केपीजी त बाहिर मान्छे हो, यिनी जस्तो के भन्ने यसलाई, धुर्त भन्नु कि है,
कोइलीको उदाहरण दिनुहुन्थ्यो नि तपाईँले,
त्यो त मैले दिइहालेँ नि, त्यो त पहिलेदेखि भने होइन,
कागभन्दा कोइली बाटो, कोइलीभन्दा ओली बाटो।
त्यो त सबैलाई थाहा छ। उनको अगाडि कसैले टिक्न सक्दैन। त्यसैले ओलीजी
विद्यादेवी भण्डारी टिक्न सक्ने अवस्था छैन त।
अब छैन।
शेखर कोइरालासँग जुन भेटघाट भयो प्रचण्डपछि शेखर कोइरालाले विद्यादेवी भण्डारीसँग भेटघाट भइरहँदाखेरि विद्यादेवी भण्डारीले शेखर कोइरालासँग किन सहयोग मागिन् त?
होइन भेट सुन्नुहोस् न,
मलाई सहयोग गर्नुहोस् भनेर।
होइन सहयोग त यसो छ नि, कोही पनि मान्छे गएपछि त सहयोग दिनुहोस् मलाई त भनिहाल्छ, त्यो स्वाभाविक हो नि। या तपाईँलाई म सहयोग गर्छु या म त मलाई सहयोग गर्नुहोस् त भनिहाल्छन् नि। त्यो अर्थ म एमालेको कमरेड छोडेर नेपाली काङ्ग्रेस हुन्छु भने त होइन नि।
शेखर विद्या प्रचण्डको कनेक्सन के हो यो?
अब शेखर विद्या कनेक्सन चाहिँ मतलब के भने केपी शर्मा ओलीको लाई कसरी चाहिँ नि मतलब के भने पछार्न सकिन्छ,
अहिलेको गठबन्धन भत्काउने होइन त, देउबा ओलीको गठबन्धन भत्काउने
भत्काउने, राइट।
सहज छ।
तर देउवा त त्यो मतलब के भने गठबन्धन भत्काउन चाहिँ नि उनी अहिले तुरुन्त चाहन्नन् फेरि, किनभने उनी अहिले राम्रो मजबुत भएर बसेकै छैनन्। विद्याजी धर्ममा छ, भोलि हुनसक्छ केन्द्रीय कमिटीले मतलब ऊ अब आउने अधिवेशन भाग लिन नपाउने भनेर भनिदिइसक्यो। के भन्यो भने गत अधिवेशन जसले भाग लियो त्यो मात्रै लाउनु पऱ्यो, नयाँ चाहिँ भाग लिन नपाउने भनिदिएपछि त उसलाई छेकबार त हानिदिइहाल्यो नि। अब जाने कहाँ?
विद्यादेवी भण्डारीको बाटो के हो?
अब विद्यादेवी भण्डारीको बाटो चाहिँ अर्गनाइजेसन गरेर,
सक्रिय राजनीतिमा आउने त उहाँले घोषणा गरिसक्नु भयो होइन?
तर मेरो विचारले अझ पनि उहाँ चाहिँ मतलब के हो भने सक्रिय राज्य नआउँदा उहाँलाई कल्याण छ व्यक्तिगत रूपमा है, मेरो चाहिँ फेरि त्यस्तो।
होइन भने बाटो के छ विद्यादेवी भण्डारीसँग? अब कस्ता बाटाहरू छन्?
अब विद्यादेवी भण्डारीसँग बाटो एउटै छ, के भने चुप लाएर बस्नु भएको अरू केही उपाय छैन।
भित्तामा टाँसिएर बस्नु बाहेक उपाय छैन।
किन उहाँले त्यही पदै त्यही रोज्नुभयो नि त। या त मतलब के भनेदेखि अब सक्नु पऱ्यो 40% या केन्द्रीय समिति फुटाउनु सक्नु पऱ्यो, या त छैन छैन पुग्दैन।
त्यो ल्याकत छैन त। पूर्व राष्ट्रपति मदन भण्डारीको एउटा लिगेसी बोकेको व्यक्ति, जब जबको नीति, जसको नीति उसकै नेतृत्व भनेर चाहिँ मदन भण्डारीको नीति विद्यादेवी भण्डारीको नेतृत्व भनेर खुबै चलेको छ सामाजिक सञ्जालमा यतिखेर लहर।
होइन। अब नीति त हेर्नुहोस्, उही कम्युनिस्टहरू के गर्छन् भने कुकुरको मासु बेच्न खसीको टाउको राख्छन् भने जस्तो समाजवादी कुरा गर्ने होइन। अब यत्रो वर्ष चाहिँ मतलब के भने आज 51-52 सालदेखि चाहिँ कम्युनिस्टहरू सत्तामा छन्, आज 82 साल 30 वर्ष हुँदा पनि कम्युनिजम हो के पनि क छैन, जनतालाई कुनै राहत छैन, मात्र उनीहरू धनी भएका छन्। कम्युनिस्टहरू झन्डा छ, हे हैँसे अठौडा उहाँ चाहिँ तपाईँ लेनिनले बनाएको हैँसे अठौडा चाहिँ नि शिरमा राख्ने काम चाहिँ गर्ने, अमेरिकन चाहिँ नि साम्राज्यवादी तत्त्वले गरे जस्तो गर्ने, कसरी हुन्छ भन्नुहोस् त, कसरी अगाडि बढ्छ?
त्यही त, काङ्ग्रेस एमाले पार्टी दुवै दल मिलेर बनेको यो सरकार, तर दुवै पार्टीभित्र चाहिँ यो आन्तरिक कलह किन बढ्यो?
होइन, सबै पार्टीमा कलह छ, राप्रपामा कलह छ अहिले
राजनीतिक कारवाही गरे गरै छन् होइन,
गरे गरे छन् है। अब काङ्ग्रेसभित्र कलह छ देखिहाल्नुभयो, एमालेभित्र कलह छ होइन, समाजवादीभित्र कलह देख्ने हाल्नुभयो। झाँक्रीले चाहिँ मतलब के हो भने मदन के माधव कुमार नेपालको सक्दैन भनेपछि त्यहाँनिर कलहै हो होइन।
सिनो बोकेर हिँड्न सक्दिनँ भनेर भने।
त कलह नभएको चाहिँ कहाँ छ त?
नागरिक उन्मुक्ति पार्टीभित्र त्यस्तै छ होइन, जसपाभित्र कुराकानी गर्ने हो भने त्यस्तै छ, सीके राउतको पार्टीभित्र।
अब अहिले हेर्नुहोस् सबैमा सिकेको पार्टीभित्र चाहिँ कलह छ,
यो आन्तरिक कलह नेपालका राजनीतिक दलभित्र जुन भइरहेको छ यो बाह्य कारणले भइरहेको छ अथवा आन्तरिक कारण?
बाह्य होइन स्वार्थ हो, स्वार्थको कारणले गर्दा यो प्रवृत्ति बिग्रियो। यहाँ चाहिँ मतलब कारवाही गर्ने राम्रो सुशासन चलाउने हो भने यी सबै चाहिँ मतलब फेरि एकै जुट भएर मिल्छन्। अब यहाँ सुशासन छैन, कुशासन छ होइन। यो के हो भने गणतन्त्र नेपालको लागि फापिलो होइन, गणतन्त्र व्यवस्थाले नेपाललाई लान सक्दैन अगाडि, जस्तो पार्टीहरू मिल्न सक्दैनन्, राज्य व्यवस्था लामो समय चल्न सक्दैन, कुनै पनि मान्छेले स्थायी रूपमा शासन गर्न सक्दैन होइन। र फटा जाली र पैसा खर्च गर्ने मान्छे जितेर आउँछन्, देखिहाल्नुभयो। भर्खरै चाहिँ नि राजकुमार यादव, राजकुमार चाहिँ मतलब के हो भने राजीनामा दिनु पर्यो होइन। अब बाबुरामको पालो आएको छ, बाबुरामले राजीनामा दिने कि नदिने? अब केपी शर्माले कति च्याप्छन् उसलाई जति च्यापे पनि उनको पनि राजीनामा आइसक्यो भने सत्तामा बसेका मान्छेहरू यस्ता घुसियाहरू छन्, अनि कसरी हुन्छ तपाईँ भन्नुहोस् त? पैसा भए जे पनि हुन्छ, पैसा नभए केही पनि हुँदैन,
तर घुसियाको कुरा गर्नुभयो, नेपालमा जति काण्ड आउँछन् अनि ती फ्याट्टै सेलाएर गइहाल्छन् कि निष्कर्ष छैन, दीर्घकालीन योजना छैन।
गइहाल्छ नि। अब यहाँ किन सबै घुसिया छन् नि त। अब तपाईँ घुसिया हुनुहुन्न, म घुसिया छैन, तर सत्तामा बस्ने सबै मान्छे घुसिया छन्। मौका पऱ्यो भने सबैले घुस खान्छन्, चाहे त्यो जुनसुकै पार्टीको होस्,
अब झन् घुस बढ्ने भयो भन्छ नि, अब कर्मचारीहरूको चाहिँ उपादान पेन्सन नआउने भएपछि
बढ्छ बढ्छ, त्यो त झन् बढ्छ अब, किनभने उपादान पेन्सन भएको कारणले गर्दा भइहाल्यो, म काम गर्छु, पछि बसी बसी खाना मलाई चाहिँ सरकारले दिन्छ भनेर निस्वार्थ काम गर्ने मान्छेहरूले पनि अब स्वार्थ हेर्नु पऱ्यो।
त्यो त भ्रष्टाचार हुने मुख्य कारण नै त्यही हो होइन?
त्यही हो, त्यही हो। किनभने ग्यारेन्टी हुनुपर्छ कि फ्युचरको ग्यारेन्टी, भविष्यमा मलाई चाहिँ नि राष्ट्रले हेर्छ भन्ने ग्यारेन्टी हो भने उसले गर्दैन, नराम्रो गर्दैन। अब त्यो तर उनलाई त अहिले त ग्यारेन्टी गर्दा गर्दा किन बढ्यो त भन्नु होला। त्यो चाहिँ नि मतलब के हो भने यो पार्टी व्यवस्थाले गर्दा पार्टीको लागि पैसा चाहिन्छ, पार्टीको पैसा चाहिँ नि ब्युरोक्रेटको चाहिँ माध्यमद्वारा आउँछ, कर्मचारीको माध्यमद्वारा आउँछ। अनि कर्मचारीले चाहिँ नि मतलब सबै कुरो फाइल साइल मिलाउनु भयो भने उनीहरूले पर्सेन्टेज पाइहाल्छन्। जस्तो 1 करोड रुपियाँ खायो भने 10 लाख रुपियाँ खान्छन्।
त्यो नेक्सस छ नि त होइन भ्रष्टाचारको।
हो हो त।